नेपाली दाजुभाइ दिदीबहिनीहरू, देशमा रहनुभएका, परदेश विदेशमा रहनुभएका सम्पूर्णजनालाई म हनोक तामाङ, नेपाल राष्ट्रिय मण्डली सङ्गतिको अध्यक्षको हैसियतले तपाईँहरूलाई पुनः एकचोटि अभिवादन, नमस्कार, जय मसीह गर्न चाहेँ। भदौको 23 र 24 गते भएको घटना, यो आन्दोलन, यो अभियानले भन्नुपर्छ, म अभियानै भन्छु यसलाई, देशमा जुन प्रकारको एउटा घटनाहरू घटे, भौतिक क्षतिहरू भए, 74 जना भन्दा केही व्यक्तिहरूले आफ्नो ज्यान गुमाए र यतिखेर म केही भन्नुभन्दा अगाडि ती सबै परिवारहरूप्रति जसले आफ्ना प्रियहरूलाई गुमाउनु भयो उहाँहरू सबैको परिवारप्रति, सबैजनाप्रति म नेपाल राष्ट्रिय मण्डली सङ्गति र इसाई समुदायको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र शोक सन्तप्त परिवारको निम्ति सम्पूर्ण इसाई समुदायको तर्फबाट, एनसिएफ नेपालको तर्फबाट निरन्तर प्रार्थना, सुख शान्ति समृद्धि आएको होस् भनिकन प्रार्थना भइरहेको जानकारी यहाँलाई अवगत गराउन चाहन्छु। र देशमा जुन खालको एक प्रकारले यो 28 घन्टाको घटनाक्रमले जुन खालको एक प्रकारले धेरै ठाउँहरूमा सरकारी भवन, निजी भवन, यो पुलिस थानाहरू, भौतिक संरचना, यातायात सम्पूर्ण ठाउँमा जुन खालको एउटा बृहत प्रभाव पर्न गयो, यो अवस्थामा त्यसले राखेको परिणाम 28 घन्टाको एउटा आन्दोलनले जुन चिजहरू बाँकी राखेको थियो त्यसलाई निर्माण गर्ने क्रममा हामी छौँ। अहिले यस प्रकारले भनौँ भने विश्वमा नेपालले एक प्रकारले ध्यान आकर्षण गरेको समय हो यो, र विश्व समुदायले नेपालमा के भइराखेको छ भनिकन हेरिराखेको यो ऐतिहासिक वर्ष पनि भन्नुपर्छ। कारण 28 घन्टाको यो मुभमेन्टले, यो आन्दोलनले, यो घटनाक्रमले मलाई लाग्छ इतिहासमै नगरेको बृहत, यसलाई म रिफर्मेसन भन्दिनँ, यसलाई म ट्रान्सफर्मेसन भन्छु, यो रूपान्तरण भन्छु। रूपान्तरणको क्रममा जेनजी समूहले, युवाहरूले जुन खालको आन्दोलन सुरु गरे, यो स्प्रिटमा र भित्र रहिकन जुन खालको देशमा व्याप्त रहेको अन्याय, अत्याचार, भ्रष्टाचारको अन्त हुनुपर्छ भन्ने खालको मूल कुरो ल्याइकन आन्दोलन सुरु गर्नुभएको छ। हामीले चाहेको, देशले चाहेको कुरा पनि यो नै हो। अनादिकालदेखि नै हाम्रो देशमा जुन हाम्रो समाजमा राजनीतिक वृत्तमा अहिले यतिखेर भन्नुपर्दा जुन कुरा थियो त्यो कुरामा म रिफर्म भयो भन्दिनँ, ट्रान्सफर्मेसनको प्रक्रिया सुरु भएको छ। यो क्रममा निर्माणको कुरादेखि लिकन उद्धारमा लाग्नुपर्ने कुरादेखि लिएर रिलिफमा गर्नुपर्ने, रिलिफमा सहयोग गर्ने कुरादेखि लिकन हामी सबैजनाको यतिखेर चाहिँ समावेशी समाजको सशक्त हातहरूको आवश्यकता छ, सक्रिय हातहरूको। र एउटा भनौँ भनेदेखि चाहिँ एउटा अहोरात्रि मन वचन कर्मले समाज निर्माणको निम्ति हामी सबैजनाको सहयोग चाहेको बेला हो। र विशेष म यतिखेर सबैजनालाई आह्वान गर्न चाहन्छु र विशेष गरिकन इसाई समुदायले हाम्रो तर्फबाट प्रार्थना गर्ने कुरो त छँदैछ, तर प्रार्थना सँगसँगै सरकारलाई जो अहिले अन्तरिम सरकारको गठन भएको छ, अन्तरिम सरकारको कार्य सफलताको लागि आउँदै गरेको निर्वाचन सफलता होस् भनिकन हामीले व्यापक रूपमा उपवास साथ समुदायले प्रार्थना गर्न जरुरी छ। जुन एउटा 28 घन्टाको जुन एउटा आन्दोलनले जन्माएको, छोडेर गएको एउटा नासो छ, त्यो नासो भनेको चाहिँ देशमा अन्याय, अत्याचार र शोषण र घुसखोरी यी सब कुरोको अन्त होस् भन्ने यसको मूल नारा हो। यो मूल नारा अन्त गराउने क्रममा हाम्रो तर्फबाट मन वचन कर्मले सरकारलाई पुर्याउनु पर्ने सहयोग समय सापेक्ष प्रकारले हामीले भनेर, हामीले केही गरेर, हामीले काहीँ गएर, हामीले कुनै कुरा गरेर हुने कुरामा हामी कहिले पनि अहोरात्रि हामी खट्नुपर्छ भन्ने खालको यो बेला हो यो। त्यसैले गर्दा जुन खालको सन्देश प्रवाह गर्ने मौका मलाई यो सञ्चार समूहका मेरो भाइहरूले दिनुभएको छ, नेपाल राष्ट्रिय मण्डलीको सङ्गतिको तर्फबाट र इसाई समुदायको तर्फबाट सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरूले हामी जहाँबाट जसरी जे गरेर हुन्छ हामी सबैको तर्फबाट मन वचन कर्मले सशक्त, सक्रिय र शक्तिशाली हातहरूको एउटा सहयोगको आवश्यकता छ। देश एक प्रकारले अहिले विकराल अवस्था भएर गइराखेको छ, निर्माण गर्नुपर्ने अवस्थामा छ। अनि धेरै कुरा धेरै प्रकार अहिले पत्र पत्रिकाहरूमा हेर्दाखेरि पनि सरकारले सुरुवात गरेको बडो सकारात्मक कुराहरू सुरु गरेका छन् अहिलेको यो अन्तरिम सरकारले। अनि हामीले सरकारको निम्ति, हाम्रो प्रधानमन्त्रीको निम्ति र देशमा शान्ति, अमन, चैन कायम भएको होस्। हामी अब देशमा हिंसा देख्न चाहँदैनौँ। अब जति कुराहरू हामीले प्राप्त गरेका छौँ, प्राप्त उपलब्धिलाई हामी सबैको तर्फबाट साथ दिएर साथसाथै लिएर जानु जरुरी छ। यसको निम्ति सबैजनाले सबैको तर्फबाट हामीले मन वचन कर्मले सहयोग गर्नु जरुरी छ। यो भन्दै प्रार्थनाको आश्वासन सबैलाई दिन चाहन्छौँ हामीहरू र सँगसँगै हाम्रो समुदायको तर्फबाट हुन सक्ने कुराहरू गर्दै जाउँ भन्ने कुरामा म आशावादी छु। धेरै धन्यवाद। नमस्ते। जय मसीह।